गाइज, उकालो चढ्दा अब लास्ट गाँड फाटिरहेको छ। यहाँ आउँदाखेरि सँगसँगै आयो खुट्टाले छिटो छिटो पडा, अहिले उकालो चढ्दा लास्ट गाँड फाटिन्छ। म त छिटो आएको नि, केटाहरू त्यहाँ छन् बारेङबाट। गाह्रो छ। ल गाइज, अहिले चाहिँ 4 बजिसक्यो भनौँ। सो अब गाडी पनि पाइन्न, माथि भनेको अनुसार 4 बजीभित्र आउनु भन्दै थियो। अब हामी काठमाडौँ जाने नि, आज प्लान क्यान्सल भयो, भोलि अफिस छ। केटाहरू थाकिसक्यो, म पनि थाकेँ। यस्तो हो कि आउँदाखेरि सँगै छिटो आइयो ओह्रालोमा, जाँदाखेरि उकालो रहेछ क्या, लास्ट उकालो रहेछ, अनि हिँड्न नि अलिक गाह्रो हुन्छ नि त। अब चाहिँ यतै कतै होमस्टे लिएर गेस्ट हाउसमा बसेर भोलिपल्ट बिहान गाडीमा जानु पर्ला। अफिसमा के भन्ने होला, भइरहेछ। छैन रहेछ। सोधौँ न, मैले सोधेको छैन। ल गाइस, थाक्यो। ओहो, काजी साहब आउनुभयो, काजी साहब आउनुभयो।
म सबै बेचिदिन्छु यो।
है, रिङचेन चाहिँ कता जानु? हाम्रो रिङचेन चाहिँ कता जानु पऱ्यो? आउनुहोस्। थकाइला। के खाजा खाइदिउँ है? यहाँ उहाँ माथि खाजा भोक लागिरहेको थियो, पेटले मागिरहेको थियो। सो माथि यसो तलको त्यहाँ बासिन्दाहरूलाई चाहिँ यसो सोधेको, होटल माथि छ भन्दै हुनुहुन्थ्यो। माथि गएर के को होटल हुनु बन्द, यत्रो भोटे टाल्छ लगाएर रहेछ।
खाजा खानु नि पाएन, सतीले सरापेको गाउँ रहेछ।
ल हेर्नुहोस्, हामी पुग्ने चाहिँ फेरि उहाँ हो। के गर्नु, जति अब ढिलै जाऊँ भनेर अब गाडी छुटिसकेको छ, 4 बजिसकेको छ। जसरी नि अब त्यहाँ गाडी त जसरी नि छुट्ने हो भनेर चाहिँ हामी चाहिँ चट्ट अब यतै होटलतिर माथि बुक गर्छौँ भनेर बस्नु पर्ला।
बिस्तारै होला।
बिस्तारै होइन, अब के को बिस्तारै? बेच। त्यो भएछ। के हान्ने, फोटो हान्ने? अहिले चाहिँ भिडियोमा गरेर स्क्रिनसट हान है ल। ओके, दामी आएको छ ल। सही हो। थाक्यो रिङ्सिन है। त्यो लट्ठी त मोरा ठुलो थियो त, अहिले तिमीभन्दा ठुलो के भएर खास?
यो ज्यानको प्रेसर अलिक बढी पऱ्यो कि घिसेको घिसै छ भने।
थेत्तेरी, मोरालाई लट्ठीले नि फाकेन है। अब
सोचौँ न कस्तो बाटो होला यार, तिनवटा खुट्टाले हिँड्दा पनि गाह्रो भयो यार।
यस्तो भयो क्या यहाँ चाहिँ के भन्दाखेरि मैले चाहिँ होइन, ठाउँ नराम्रो होइन, ठाउँ राम्रो हो, बाटो चाहिँ अझै राम्रो गराउने भन्ने चाहिँ छ क्या। तर बाटो हेर्नु भन्दा पनि ठगलाई भइरहेको केटाहरूलाई चाहिँ इन्जोय त भयो। सो भ्लग स्लग नि बन्यो, त्यहाँसम्म पुग्यो, तपाईँहरूले हेर्नु भएको छ कि नै? ओ पहिरो सहिरो नि जान्छ फेरि माथिबाट, म त बाँदर होला भन्ने ठानेको। अब एकछिन होटल सोटल जान्छ, बाटो चाहिँ यस्तै हो। अझ यस्तो ठाउँमा चाहिँ अलिक गाडी साडी सुविधाहरू भइदिए राम्रो हुन्थ्यो, किनभने यहाँको लोकल बासिन्दाहरू पनि त्यहाँबाट बजारसम्म पुग्नलाई अलिक सजिलो हुन्थ्यो नि त। यहाँ हल्का जहाँसम्म लाग्छ यहाँ चाहिँ गाडी सुविधाहरू गरिदिए नि माथि बजारसम्म सजिलो हुन्छ भन्ने हो। अब हिँड्दै जानुपर्छ, हुन बिस्तारै बिस्तारै होला, अब थाहा छैन नि अब के कस्तो सिस्टम छ। सो पहिलोचोटि आएको, हाम्रो एक्सपिरियन्स एकदम रमाइलो भयो। केटाहरू नि एकदम थाकिरहेको छ, थकिरहेको छ। सो आज हामी यतै सुटिङ चाहिँ के हुन्छ माथि गर्ने बुझ्छौँ त्यो चाहिँ बजारतिरै। सो हेर्दै गर्नुलाई स्टे ट्युन है त। सल्लाहको रुख छ वरिपरि पुरै यस्तो छ नुवाकोटतिर। ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ खाना खान बसिरहेको छौँ। लास्ट ठगाइको उसले। सो केटाहरूले चाउचाउ लिइसक्यो। सो यहाँ एउटा होटल रहेछ। भोक लाग्यो हिँड्दैन। बनाएर।
विनोद चौधरीको भर पर्दो चाउचाउ, वाइ वाइ। अर्कोचोटि पुङ पुङ होइन, बाई बाई।
बाइकमा हामीलाई।
फर्केर आउँदैन यो ठाउँ पनि, टुँडिखेल पनि जाँदैन, यो ठाउँ पनि आउँदैन। कसरी खानु?
ठिकै हुन्छ, त्यतिकै स्वाद।
चटनी छ?
केही बनाएन कि यत्तिकै अब यहाँ।
खाम देऊ यता। पानी पनि बनाइदिनु त। ओके। सभा दादा। हरन त बजिरहेको गाडी हो। राम्रो छ।
भोक लागेको छ, जे पनि मिठो हुन्छ।
जाउँ। अब यहाँबाट कसरी 5-10 मिनट जति लाग्छ। त्यहाँबाट गाडी साडी हेरौँ। 4 बजीभित्र बोलाएको कि अहिले त 5 बज्न लाग्यो नि। कति बज्यो? थाहा हेरौँ माथि गएर बुझाउँ के छ। ल गाइस, फाइनली अहिले चाहिँ हामीले अब गाडी साडी पाएन होइन। फाइनली अब भोलि बिहानको गाडी छ 6:30 बजीतिरको, र हामी 6 बजी पुग्नुपर्ने हुन्छ।
चार्जर दिनु, चार्जर दिनु,
उति त होला चार्ज। सो रुम चाहिँ लियो हामीले, यहाँ एकछिन बसेको छौँ ठ्याक्कै यतातिर सानो कान्छा भन्ने। सो रुम चाहिँ यही हो गाइस, च्याट्ट रुम मरा घाम भिजेर च्याट्ट आनन्दले है त गाइस।
चार्जर।
भोलि 6 बजी गाडी जाऊँ, आज लास्ट ढिलो भयो। सो भोलितिर के हुन्छ, अब होटल सोटल लियो, खाना साना खानुपर्छ, रेस्ट गर्नुपर्छ। आज भ्लग कस्तो लाग्यो है, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला।
रिन्सेनले मोबाइलको चार्जर हुने होटलमा छोडे जस्तो लाग्यो मलाई।
ल गाइस, खाना खान लागिरहेछौँ हामी चाहिँ अहिले। च्याट्ट 8 बजिसकेको छ, च्याट्ट खाना खानु पर्छ। यता बसौँ। मलाई भोक लाग्यो। रिन्जीजी प्लिज सिट। पानी खतरा हुन्छ, यस्तो हुँदो रहेछ।
म त खुर्सानी मागेर खुर्सानी खान्छु हो बिहान तताउने।
ल त यस्तो राख्नु पर्यो, यस्तो राख्नु पर्दो रहेछ कि अब सिसा हेर न त्यहाँ अगाडि सिसामा उता सिसामा के त्यही क्यामेरामा के सिसामा के यति यति हो। अलिक तपाईँ टाउको यता गर्नु त। यति ल यति। ल गाइस, हाम्रो खानासाना आएछ। हुन्छ दाइ, हुन्छ दाइ। ल गाइस, खानासाना चट्ट खान्छौँ हामी चाहिँ। ल रेडी, ल रिन्जीजी ओके, ल खाइदिउँ है, मोबाइल नचलाउँ, खाऊँ। ल ल गाइस, एकछिन चट्ट खान्छौँ। दाल हुन्छ, यो के अरे के सब्जी हो, सब्जी साग काउली, यो अचार भात अनि मासु छ है गाइस। ल चट्ट, ए खै कता खुर्सानी, खुर्सानी अचार।
खुर्सानी
ल
भगाउनु।
ल गाइस, एकछिन
होइन यो
हाल तिम्रो चम्चा दिनु के हो तरुल। ल हाल्नु तपाईँ
खै एउटा खुर्सानी हाल्नु।
सुरु गरेँ। ल गाइस, फाइनली खानासाना खाएर नि हामी रुममा आइसकेको छौँ तल होटलमा।
कहाँ सिधा
सो हामी यहीँ बस्तिर आएको छौँ र केटाहरू त्यहाँ छ, रिन्सी बस्नु।
यता राख्छु म अहिले, राख्छु सिधा।
यस मोबाइल चलाउनु त्यहाँ पनि सुकेर नि
सो च्याट आनन्द भयो र आजको ब्लग यति नै हो, छोटो मिठो ब्लग, सेकेन्ड पार्ट थियो।
होइन, त्यति गरे नि के भयो त फेरि?
कस्तो लाग्यो सेकेन्ड पार्ट त्यही हो। अब काठमाडौँ भोलि बिहानैको छ, भोलि ब्लग सग देखाउनु भने सके सफल भयो भने सके, नत्र यही ब्लग लास्ट है त गाइस।
म एकछिनमा खान्छु ल, चलाउँदै हो कि
ल ल गाइस, ल bye bye, good night, good night,
Bye bye, good night, good night.
यसै त तिनचोटि पाएँ good night.
good night. Okay.